ब्याट्री नै डाउन भएछ यार। यसो ठेलठेल।
ओह्रालो चाहिँ गइहाल्छ नि, बाहिर चाहिँ निकाल्नु पऱ्यो। बाहिर कहाँ यसो बिहान बिहान स्टार्ट गरेर छोडिदिउँ। अस्ति मैले स्कुटी सर्भिस गर्न लाँदा क्या, स्कुटीमा त झन् झ्याउ हुँदो रहेछ नि त, यसरी ठेलेर नि स्टार्ट हुँदैन नि त।
धेरै भयो क्या नकुदाएको यो मान्छे।
गएँ अनि ब्याट्री अनै गरेर छोडिदिएको छु 1.5 घन्टा जति ब्याट्री बसेर।
कुदा ठेल। आमामा, ब्याट्री नै डाउन भइदिएको यार, नकुदाएको कति हो, एक महिना त भएको छैन होला नकुदाएको, ए आधी महिना चाहिँ भयो होला यार। अब एक यहाँ तताउने बेला हो ब्याट्रीलाई, तेल पनि हाल्नुपर्ने छ। ए गोड लगाइसक्यो जस्तो छ उसले यार। ल हेर्नु गाइज बाइक आज कति 3-4 हप्तापछि बाइक निकाल्दाखेरि यस्तो भयो अवस्था। अब यसमा रासन पनि नहालेर पनि होला, तेल पनि यार 3 लाइन छ। अब त्यो भटैकोमा जानु पऱ्यो, तेल पनि हाल्नु पऱ्यो टक्कै। अनि एकछिन बाटो यस्तो छ यार। ए चिन्टे कहाँ हिँडिस्? म कहाँ हिँडेको हिँडेको केटा, तँलाई के भन्नु यार। ओ साउबा, पेट्रोल छ?
छैन, कता हिँड्नु?
बाइक नि ब्याट्री डाउन भएर नकुदाएको धेरै भयो त, पेट्रोल पनि हाल्ने बेला भएछ क्या।
पेट्रोल छैन।
छैन? कस्तो पनौती रहेछ है बुढो त, छ्या त्यो बेला पनि पेट्रोल नराख्ने यार। के हो यो, के खाजा आज?
समोसा।
समोसा?
अर्डर छ क्या।
कति हो, कति अर्डर छ?
20वटा। खाने हो भने अहिले अर्डर।
अनि 20वटा मात्रै पकाउने हो र अनि?
अलिअलि पकाइन्छ बढी। कुन चाउचाउ? सेतो?
साँच्ची एक बोतल पनि छैन?
छैन, जिस्किन्छु त म। जिस्किने बेला जिस्किन्छ त, अनि ज्याकेट लगाएर गर्मीमा ब्ल्याङ्केट दिउँ।
पातलो हो नि त यस्तो।
ओढ्ने ब्ल्याङ्केट पनि दिउँ कि?
न्यु खोजेको जाने होला माथि नै।
किन पेट्रोल सिधै भयो त?
पेट्रोल पनि सकेछ, खत्तम भइगयो नि। अब माथि नै जाने होला अब। ल गाइज चाहिँ अब यहाँनिर पेट्रोल पाइएन, सकेछ भटैबाकोमा, माथि जाने होला पेट्रोल हाल्न। ल त गाइज यस्तो दामी भ्यू देखिरहेछ है। हान्ने हो। कता हिँड्यो धुन्धुकारी? उता? ए भ्लग हेर्ने भरे ल केटाहरूले मेरो भ्लग हेर्छ नि त साह्रै। के छ? कहाँ जाने र?
हाँ कहाँ माथि? हाँ अनि म गाविस जाने होइन नि त, म त हौचुर जाने हो नि त। ल हिँड्दै आऊ ल, म गएको भए लगिदिन्थेँ, केटाहरूले लगिदिनु भन्दै थियो माथि गाविस, म गाविस जाने होइन नि त, त्यही भएर म गएर पर खोलासम्म जान्छु कि खोलामा गएर बाइक धुनुपर्छ भनेर चाहिँ हिँड्ने प्लान हो मेरो आजको। सो धेरै पछि बाइक कुदाएको आज होइन, बाइक त कुदेर आएको, तर यो बाइक चाहिँ कुदाएको थिइनँ, तर ब्याट्री नै डाउन भएछ। कस्तो यार चल, धेरै नकुदाउँदा स्टार्टै नगरेको त अनि कति हप्ता भइसक्यो। झ्याउ लाग्ने क्या, पानी परेको परेकै, अनि बाटो हिलोको हिलो, अनि बाइक कुदाउनु पनि झ्याउ लाग्ने, अनि स्टार्ट पनि नगरेको केही नगरिदिएको, ब्याट्री त फ्याँक्कै भइदिएछ यार। पेट्रोल हालेर यहाँदेखि अब पेट्रोल हालेर जानुपर्ने अवस्था आयो। तिनकुनेमा प्लानै खतम भयो यार। यहाँ पेट्रोल हाल्नु पऱ्यो। अङ्कल पेट्रोल दिनु, पेट्रोल तेल कसरी हो अहिले?
450।
450 काट्दै गर्नु ल। यसको हाल्ने ऊ छ, ए यसबाट हालेपछि चाहिँ यो तेलमा भएको कणहरू चाहिँ पस्दैन भन्छ क्या, फोहोरहरू चाहिँ छान्ने भन्छ यसले। यही फोहोर छ जस्तो छ यार। ल त 500को चर्लपै हाल्यो तेल अब। हस् बाइक पनि खुसी भयो नि त अब त्यो भएपछि त होइन। खोलामा गएर बाइक पनि धुने हो टक्कसँग होइन। खोला त धमिलो आउँछ कि कस्तोसँग आउँछ थाहा भएन। जे होस् 500 रुपियाँको तेल खायो जामा लाउनेले। अब आज धेरै भएको थियो तेल नहालेको पनि यार, महिनौ दिन भन्दा पनि कति भएको थियो तेल नहालेको यार। 2 महिना जति भएको थियो होला, 2-3 महिना त्यस्तै कति भएको थियो होला तेल नहालेको यार। कुद्ने कामै हुँदैन खासै, अनि त्यही भएर तेल पनि हालै हुन्थेन त्यो। पछि हेरौँ न बाटो बिग्रेर यस्तो झ्याउ छेउबाट जानुपर्छ कि हो यार। अब हिलोमा हाल्न मलाई लाग्दैन। अँ ल है, धान रोपेर यतातिर पनि सबै धान रोपिसकेछ यार। कस्तो दामी भइसकेको छ। ट्याक्क म निस्केको घाम पनि हराइदियो दामी तरिकाले। ल दामी रोपाइ गर्दो रहेछ त्यहाँनिर भयो। हेरौँ न, अब मकै निकालेको छैन, अब टक्कसँगले खेत सेत चाहिँ अब आली साली भित्तासित ताइसकेको छ। अब टक्क मकै निकालेर पानी लगाएर खतखुत जोतेर धान रोपिहाल्छ। ल हेर्नुहोस् गाई चाहिँ दामी धान रोपाइ गर्दैछ। यो अन्त शैली यस्तो देख्दाखेरि त आफूलाई पनि जाउँ जाउँ लाग्छ धान रोप्नु यार। ल हेरौँ त यहाँदेखि बाटोको हालत यार, छिराइदिएँ बिचबाटै। यहाँ चाहिँ ठ्याक्कै बाइक तर्ने चाहिँ माथिबाट बनाएको छ पुल हालेर, किनकि पछि यो खोला बढ्दाखेरि चाहिँ पानी पर्दा खोला बढ्दाखेरि चाहिँ तर्नु सकिँदैन तलबाट, अनि माथिबाट तर्ने भनेर पुल बनाएको छ। तर म चाहिँ बाइक धुनु चाहिँ यतै जानुपर्छ, अब यहाँ गएर बाइक धुने हो। आमा। ल कस्तो चिसो पानी हौ, दामी। अब यसलाई एकछिन इन्जिनलाई सेलिन दिउँ, त्यस पछाडि चाहिँ टक्क धुनुपर्छ बाइकलाई होइन। तर केही उघाउने सुकाउने पानी उघाउने केही ल्याइएन। यो बाइक तार्ने पुल छ अहिले होइन। यहाँ पछि खोला यस्तो बढ्छ, यो सबै खोलेर लगिदिन्छ, अनि बाइक तर्ने ठाउँमै हुँदैन यहाँबाट, अनि माथिबाट तार्ने हो क्या बाइक। झोलुङ्गे पुल पनि छ, त्यो माथि झोलुङ्गे पुल बनाएको चाहिँ के अर्थै भएन, किनकि यताबाट पनि पहिरोले आएर गरेको छ, यताबाट मलाई लाग्छ यो झोलुङ्गे पुल चाहिँ धेरै माथि बनायो क्या, त्यही भएर अब नजिकै यत्तिकै यत्तिकै हाइटमा बनाएको भए त यो पुलले काम गर्थ्यो नि त, तर्नलाई, बाइकहरू तर्नलाई, मान्छेहरू तर्नलाई सजिलो हुन्थ्यो। अब माथि बनाएको छ, अब त्यो माथि कामै छैन क्या त्यो झोलुङ्गे पुलको। अब मान्छे पनि मान्छे हिँड्दै हिँड्दैन, त्यो छ भन्नु मात्रै हो, नत्र भने यो पुलको कामै थिएन, यस्तै खर्च गर्नु पर्थेन थियो क्या, यो बनाउनु पर्दैन थियो क्या, त्यस्तो सही हुन्थ्यो यार। अब धोइदिउँ न त बाइक होइन। ल त गाइज मजा आयो कुदाइयो पानीमा पनि। अब पुल तारिदिन्छु माथिबाट ल म एकलट। यता दामी बाटो बनाएर रहेछ यार। वाहु काठको पुल गाइज। दामी मजा।
मजा आयो। अब लाग्यो गाइस, मजा आयो यार पानीमा खेल्न एकछिन। अब हेर्नु न हिलोमा मैले कस्तो गर्दै आएँ होइन, अब यहाँ हिलो लागिहाल्छ फेरि, अब झार्नै पऱ्यो के गर्नु। धान रोप्दैछ तल मजाले है, सही हो। ए सबैले हेरिरहेको छ यतै। पानी सुकिसक्यो त यहाँ खेतमा, पानी लाउनु पर्यो। म तपाईँहरूलाई एउटा दामी भ्यू देखाउन जान्छु ल। परदेखि बेसीको भ्यू यस्तो दामी देखिन्छ त्यहाँ परबाट चाहिँ होइन, खतरा देखिन्छ। बाटो हेरौँ न, बाटो ढुङ्गै मात्र छ है। हैट। ल अब त्यो भ्यू देख्ने ठाउँ चाहिँ बबाल ठाउँ आइसक्यो है। यहाँदेखि चाहिँ दामी देखिन्छ भ्यू तल बेसीहरूको। सही देखिन्छ। ल गाइज हेर्नुहोस् view, look at this view, कस्तो दामी देखिरहेछ होइन। उफ गर्मी भइदियो यार। सो यहाँबाट देखिने भ्यू भनेको चाहिँ यो एकदम बवाल तरिकाले देखिरहेछ होइन। यो तल खेतहरू, बेसीको खेतहरू अनि राबा खोला, यता पर पनि खेत देखिन्छ दामी तरिकाले। यहाँ तलबाट, तलको साइडबाट, तल पहिरो गएको साइडबाट चाहिँ तलको त एकदम मजाले क्लियरली देखिन्छ, तर यता परको खेतहरू चाहिँ यस्तो पुरै देखिँदैन। यहाँदेखि चाहिँ एकदम माथिबाट निकै हाइटमा छ नि त, त्यही भएर राम्रो देखिरहेछ यहाँ चाहिँ। अनि सो यस्तो बवाल देखिरहेछ तल बेसीमा धान पहेँलपुर भइरहेछ। अहिले चाहिँ मान्छेहरूको धान रोप्नेदेखि लिएर धान काट्ने उठाउनेदेखि लिएर मान्छेको महामारी, कामको महामारी लागिरहेछ बेसीतिर चाहिँ। बर्खे धान निकाल्ने, हिउँदे धान लाउने एकदमै भइराखेको छ अहिले चाहिँ। अनि सो यही नै थियो दामी भ्यू। अनि टक्क डाँडा पनि देख्न सक्नुहुन्छ दामी तरिकाले। सो आज आकाश पनि एकदम दामी भइरहेछ है त, मौसम पनि एकदम त्यति धेरै गर्मी पनि छैन र त्यति धेरै चिसो, अब चिसो त के हुनु, त्यति धेरै गर्मी छैन भनौँ आज चाहिँ। अनि बाइक चाहिँ हल्का धुइयो, धुएर आउँदाखेरि बाटो हिलो थियो, फेरि जस्ताको त्यस्तै नै भइहाल्यो।